दर्शकवृन्द नमस्कार, म अरुण पौडेल, अरुण परी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म आज तपाईहरुलाई कोरोना भाइरसको बारेमा विशेष जानकारी दिँदै यसबाट बाँच्ने उपायहरूको बारेमा केही भिडियो सामग्री प्रस्तुत गर्दछु। कोरोना भाइरस समुद्री खानाबाट मानिसमा सर्ने एक प्रकारको भाइरस हो। यस भाइरसको सङ्क्रमणबाट सन् 2020 जनवरी 5 मा चीनमा पहिलो व्यक्तिको मृत्यु भएको थियो। अहिले यो भाइरस चीनबाट विभिन्न देशमा फैलिरहेको अवस्था छ। यस भाइरसबाट चीनमा अध्ययनरत एकजना नेपाली व्यक्ति समेत सङ्क्रमण भएको पुष्टि भएको थियो। कोरोना भाइरसले स्तनधारी जनावर तथा चराचुरुङ्गीहरूको रोग निम्त्याउने गर्दछ। मानिसहरूमा यसले श्वास प्रश्वास सम्बन्धी रोग निम्त्याउने गर्दछ, जुन प्राणघातक हुन पनि सक्छ। हालसम्म यसको विरुद्ध कुनै पनि खोप वा औषधिको आविष्कार भएको छैन। कोरोना भाइरसको वर्गीकरण यस प्रकार छ। समुदाय ग्रुप 4 प्लस SSRNA, गण निडोभाइरेल्स, परिवार कोरोनाभाइरेड, उपकुल कोरोनाभाइरेन, वंश alpha coronavirus, beta coronavirus, gamma coronavirus र डेल्टा कोरोना भाइरस। कोरोना भाइरसका प्रजातिहरू यस प्रकार छन्। Human coronavirus HKU1, human coronavirus OC43, human coronavirus 229E, MERS-CoV, Rhinolophus bat coronavirus HKU2, SADS-CoV, SARS-CoV, Pipistrellus bat coronavirus HKU5, Laniatores bat coronavirus HKU4, Rousettus bat coronavirus HKU9, bat SLCoV W1V1, London 1 novel CoV 2012, HCoV EMC 2012, 2019 nCoV। यी त थिए कोरोना भाइरस सम्बन्धी विशेष जानकारी, यसका प्रजातिहरू, यसका जात जातिहरू, यसका उत्पत्तिहरू, यसका प्रक्रियाहरू, यसका वर्गीकरणहरूको। अब म तपाईँहरूलाई विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु कोरोना भाइरस सम्बन्धी। विश्वभरि कोरोना भाइरसले के के गरिरहेको छ, कहाँ कहाँ कति क्षति पुर्याएको छ म भन्नु गइरहेको छु, यो सुन्नुहोस्। हाम्रै छिमेकी मुलुक चाइनामा जनवरी 5 मा देखिएको कोरोना भाइरस आज कोरोना भाइरसका कारण ज्यान गुमाउनेको सङ्ख्या 170 पुगेको पुष्टि भएको छ। यो सँगै कोरोना भाइरसबाट 1700 नयाँ व्यक्तिमा सङ्क्रमित भएको पनि पुष्टि भएको छ। विश्वभर कोरोना भाइरसबाट सङ्क्रमित हुने व्यक्तिको सङ्ख्या 7703 नागिसकेको अवस्था छ। आजको अवस्थामा 12,000 भन्दा बढी सङ्क्रमण देखिएको आशंका गरिएको चिकित्सकका अनुसार सङ्क्रमित व्यक्तिमध्ये पाँचजना मध्ये एकजना व्यक्तिमा गम्भीर न्युमोनियाको लक्षण पनि देखिएको अवस्था छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले कोरोना भाइरसलाई लिएर उच्च सतर्कता अपनाउन विश्वलाई आग्रह गरेको छ। विश्व स्वास्थ्य सङ्गठनको आपतकालीन स्वास्थ्य कार्यक्रमले कोरोना भाइरसबारे सचेत रहन र यस विरुद्ध लड्न विश्वलाई आह्वान गरेको अवस्था छ। विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरस सङ्क्रमण नियन्त्रण बारेको बैठकपछि विश्वमा कोरोना भाइरस आपत्ति सिर्जना गर्ने भन्दै थप फैलिन नदिन नियन्त्रण गर्न विशेष जुट्नुपर्ने बताएको छ। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक टेड्रोस एडहानोमले भने कोरोना भाइरसलाई विश्व स्वास्थ्य आपतकाल घोषणा गर्ने कि नगर्ने भन्ने बारेमा आजै बिहिबार फैसला लिने बताएको छ। महानिर्देशक टेड्रोस एडहानोमले चाहिँ यो समस्या विश्वभर नै फैलिन नदिनलाई विशेष समाधान र सबै विश्व नै तयार हुनुपर्ने बताएका छन्। आज विश्व नै कोरोना भाइरस सङ्क्रमित क्षेत्र भएकोले तपाईँ विश्वको कुनै पनि कुनामा कोरोना भाइरससँग सुरक्षित रहनुभएको छैन। जिउँदो वा मरेको कुनै पनि जनावर माछा मासुसँग तपाईँ सिधै सम्पर्कमा नरहनुहोला। तपाईँको छेउछाउमा यदि कोही श्वास प्रश्वास सम्बन्धी रोगले ग्रसित छ भने त्यसको छेउछाउमा पनि बिल्कुल नजानुहोला। तपाईँले आफ्नो हात खुट्टा मुख मजाले साबुन पानीले मिची मिची 20 देखि 30 सेकेन्ड लगाएर धुनुहोला। खोक्दा वा हाछ्यौँ गर्दाखेरि रुमालको प्रयोग गर्नुहोला। तपाईँको आफ्नो स्वास्थ्यमा कुनै बिमारको लक्षण देखा परेको छ भने भ्रमण गर्न कहीँ पनि नजानुहोला। फेरि पनि दर्शकवृन्द, तपाईँहरूलाई म सावधानीको उपायहरूको बारेमा फेरि पनि म वर्णन गरिरहेको छु। जीवित वा मृतक जनावरहरूको सम्पर्कमा तपाईँ नबसिदिनुहोला। खोक्दा हाँच्यु गर्दा टाढा बसेर हाँच्यु गर्नुहोला र रुमालले मुख छोप्नुहोला। व्यक्तिगत सरसफाइमा विशेष विशेष ध्यान पुर्याउनुहोला। रुगाखोकी लागेका व्यक्तिलाई सोझो सम्पर्क नगर्नुहोला। भिडभाडमा सावधान अपनाउनुहोला। यदि तपाईँलाई कुनै यस्तो लक्षण देखा परेमा तुरुन्तै नजिकैको अस्पतालमा गएर सम्पर्क गर्नुहोला। दर्शकवृन्द, यो देखाएको तस्बिर कोरोना भाइरसको हो। विश्वभरि नै कोरोना भाइरसले अहिले आतङ्क सिर्जना गरेको अवस्था छ। देशदेखि विदेशमा पर्यटनहरू शून्य अवस्थामा झरिसकेका छन्। भ्रमण वर्ष 2020लाई पनि प्रत्यक्ष प्रभाव पारेको जानकारी गराउँदछु। यो हेर्नुहोस्, अमेरिकन साइन्टिस्टहरूले चाहिँ कोरोना भाइरसको भ्याक्सिन तयार पार्ने क्रमको तस्बिर हो। यो विशेष विशेष किसिमको भ्याक्सिन तयार पार्ने कोसिसमा साइन्टिस्टहरू लागेको अवस्था छ। चाँडोभन्दा चाँडो चाहिँ अमेरिकन वैज्ञानिकहरूले चाहिँ यसको भ्याक्सिन उपलब्ध गराएर विश्वलाई यो कोरोना भाइरसबाट सुरक्षित बनाउनको लागि उपाय गरिरहेको अवस्था छ। यो तस्बिरहरू हेर्नुहोस्, विश्व अहिले कोरोना भाइरसको लागि कति लडिरहेको अवस्था छ। तस्बिर आफै बोल्छ। दर्शकवृन्द, तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक र कमेन्ट त गर्नु नै होला, तर सेयर भनेको चाहिँ अत्याधिक तपाईँहरूको आफन्त, इष्टमित्र, साथीभाइहरूलाई सेयर गरिदिनु होला यो भिडियो, ताकि तपाईँहरूको साथीभाइ, आफन्त, इष्टमित्रहरू, छरछिमेकीहरू, गाउँ समाज, टोलहरूले चाहिँ यो भिडियो हेरिसकेपछि विशेष सावधान अपनाएर आफ्नो ज्यान धनको सुरक्षा गर्नुहुन्छ भन्ने म आश गर्दै विशेष तरिकाले यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् होला। सेयर गर्नलाई कुनै तपाईँको पैसा लाग्दैन, कन्जुसाइ नगरिकन सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म यो कोरोना भाइरसको बारेमा विशेष अर्को खुलासा लिएर अर्को भिडियोमा आउने बाचा गर्दै म बिदा माग्दछु। हस्त, नमस्कार।